उहाँका जुन सिद्धान्तहरू छन्, जुन गरिब मान्छेलाई, भुइँको मान्छेलाई माथि उठाउनुहुन्छ, हेर्नु त त्यो चुनाव जित्ने बित्तिकै हामीलाई थाहा थिएन त्यो जुन हामी त गएको छौँ जान त पुलबाट त्यो झरेको नानीको भिडियो हानेखेरि कति मार्मिक उहाँको हृदय कस्तो होला।
तपाईँ
त्यति आउने 5 वर्षमा चाहिँ हर्क साम्पाङजी यो देशको प्रधानमन्त्री भएर यो देशको अझै मुहार फेर्नु होला भन्ने मलाई आशा छ। यहाँ त लामो बाटो छ। अघि पनि पत्रकारहरू हजुरको यहाँका उसले सोध्थ्यो नि त, यो महाकाली कोरिडोर जुन छ महाकालीको छेउछेउमै बनाइदिएपछि हामी 5-6 घन्टामा हामी पनि पुग्छौँ। तुइन विस्थापित गरेर होइन त्यो झोलङ पुल बनाइदिने। अब त्यसको नभएपछि अर्को अप्सन चाहिँ 4 किलोमिटर जुन रेन्ज छ तपाईँले त्यो पिच बाटो बनाइदिएपछि तुइन सुइनको फेरि समस्या पर्छ। मान्छेहरू सुने त दिँदैन, अब के गर्ने त। त्यसले म त हर्क साम्पाङजीलाई सेल्युट गर्ने, यो दुई हातले अझै यो उहाँलाई हो है, यो मेरो सलाम। उहाँले दार्चुला जिल्ला कहाँ छ भनेर पुरा संसारलाई चलाइदिनु भयो।
यतिखेर हामीसँग अत्यन्त यो पश्चिम सुदूरपश्चिमको हिमाली जिल्ला भन्नु पर्यो होइन, दार्चुलाको महाकाली नगरपालिकाको वडा नम्बर 4 का वडा सदस्य
भक्तराज निरौला, भक्तराज निरौला।
भक्तराज निरौला हुन्छ। हजुर नमस्कार सर।
नमस्कार सर।
तपाईँको क्षेत्र, तपाईँको ठाउँमा आज पूर्वबाट एउटा टोली आइपुगेको छ। दार्चुलामा पुल निर्माण गर्ने अभियानको अध्ययन टोली आइपुगेको छ। तपाईँले यो कुरा सुनिरहँदा तपाईँलाई कस्तो लागेको थियो? आज यो टोली आइपुग्दा कस्तो अनुभूत गर्नुभएको छ भक्त सर?
सर्वप्रथम त यो पूर्वबाट आएको जुन मिडिया टिमहरू छ तपाईँलाई धन्यवाद छ मेरो तर्फबाट। मेरो महाकाली नगरपालिकाको वार्ड नम्बर 4 हामी बसिरहेका छौँ, यो स्थानमै पर्छ।
हजुर
मेरो पुरै दार्चुला जिल्लैबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जुन हर्क साम्पाङजीको टोलीको अभिभावकै भनौँ गोपाल राईजी हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र यहाँ आएको कस्तो खुसी भन्दै हुनुहुन्छ, म नजन्मिएर जन्मेपछिको जुन राणाकाल थियो त्यो कालबाट लिएर 2046 सालको पनि हामीले जनआन्दोलन गऱ्यौँ होइन, यो पार्टीमा लाग्यौँ, के गऱ्यौँ, केही पाइएन।
हजुर।
तर हर्क साम्पाङजीले जुन अभियान गर्नुभयो, सायद तपाईँहरू मिडियाले त आफ्नो पेसा हुन्छ, आफ्नो धर्म हुन्छ, त्यो ल्याउनु होला। सायद यो देशैभरि जति हर्क साम्पाङको धेरै फ्यान फ्लोहरू छ त्योभन्दा पनि बढी एक नम्बरमा म पर्ला। र अनि हर्क साम्पाङजीको जो यो तुन विस्थापित गरेर हजुरको पुल लगाउँछु भन्नुभएको छ, म जति खुसी कोही नहोला, सायद म एकै नम्बरमा पर्छु।
सुदूरपश्चिमबाट तपाईँ त्यति ठुलो फ्यान?
त्यति ठुलो फ्यान होइन, उहाँ त चुनाव जित्ने बित्तिकै उहाँको जुन फेसबुक पोस्टहरू छ मैले उहाँलाई 2-3 वर्षबाटै फलो गरेको छु।
हजुर।
र उहाँका जुन सिद्धान्तहरू छन्, जुन गरिब मान्छेलाई, भुइँको मान्छेलाई माथि उठाउनुहुन्छ, हेर्नु त त्यो चुनाव जित्ने बित्तिकै हामीलाई थाहा थिएन त्यो जुन हामी त गएको छौँ जान त पुलबाट त्यो झरेको नानीको भिडियो हानेखेरि कति मार्मिक उहाँको हृदय कस्तो होला त्यति।
तपाईँहरूको समेत मन छोयो उहाँले हाल्नुभएको यो भिडियोले।
ए हर्क साम्पाङजीले त अब हजुरले यो क्वेसन गर्नुभयो, मेरो मन छुएन है, दार्चुला जिल्लाभरिका मान्छेले मन छुए, यो देशैभरिका विदेशैभरिका मान्छेले त्यस्तो मार्मिक मान्छे, त्यस्तो भावनात्मक मान्छे हर्क साम्पाङ जस्तो। अब धेरै मिडियामा पनि के भनिरहेको छ नि, हर्क साम्पाङ भनेको मैले धेरै सुनिरहेको हुन्छु, पृथ्वीनारायण शाहको जुन विचार थियो त्यस्तो मान्छे, अनि सिङ्गापुरका राष्ट्रपति ली क्वाङ हजुरलाई थाहा होला, त्यो लेभलको मान्छे चाहिँ हर्क साम्पाङ भनेर अहिले सबै भनिरहेछन्।
हजुर हजुर, लिक्वान
मैले त म अर्को पार्टीबाट जितेँ पनि, तर मेरो चाहना र मेरो उहाँलाई शुभ आशीर्वाद र बधाई के छ कि आउने 5 वर्षमा चाहिँ हर्क साम्पाङजी यो देशको प्रधानमन्त्री भएर यो देशको अझै मुहार फेर्नु होला भन्ने मलाई आशा छ। अनि दार्चुला जिल्लालाई उहाँले विश्वलाई चिनाइदिनु भयो। अब हजुरलाई भनेपछि दार्चुला जिल्लालाई ठ्याक्कै आज त्यही आन्सर रिटर्न भयो। हजुर पूर्वबाट आउनुभयो, यो कुरा सोध्नुभयो, मलाई खुसी लाग्यो। तर यो दार्चुलाबाट ठ्याक्कै पारिपट्टि गएपछि हाम्रो बैतडी जिल्ला, बैतडी सिद्धिएपछि डडेलधुरा लाग्छ। अहिले पूर्व नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला हो।
जिल्ला
त्यही जिल्लामा पनि तपाईँको सोध्नु होला दार्चुला कहाँ छ भने चिन्दैन। हाम्रो यो सुदूरपश्चिमका 9वटा जिल्ला छन्। धेरै मान्छे तपाईँको यसमा एउटा पोस्ट गरिरहेको थिएँ, दार्चुला जिल्ला कर्णाली अञ्चलमा पर्छ भनेर, दार्चुला जिल्ला कर्णाली चिन्दैनन्।
धेरैले त्यसो भन्छन्।
त्यही मैले दार्चुला जिल्ला सुदूरपश्चिममा पर्छ। हाम्रो 9वटा जिल्ला छन्, 7वटा पहाडी जिल्ला, दुईवटा एउटा मैनगर छ, एउटा धनगढी तपाईँहरू आउनुभयो अत्तरिया, ती तराईका दुईवटा जिल्ला जोडिएका छन्। फेरि बझाङ, यो दार्चुला बैतडी अब हजुरलाई भनिदिन्छ होइन, डडेलधुरा, त्यसपछि बझाङ, त्यसपछि डोटी, अछाम, बाजुरा, यी 7वटा जिल्ला पहाडी छन्।
हजुर
तर यिनी जिल्लालाई पनि दार्चुला कहाँ छ भने थाहा हुँदैन। अब काठमाडौँ त कुरै छोडिदिनु, हामी पनि काठमाडौँ गइराखेका। झापामा एउटा मेरा साथी छन् हिमानन्द मगर्जी, उहाँले गएर भेट्नु भनेर म हजुरहरूलाई भेट्न आएँ। उहाँहरूको त्यो झापातिर पनि गएँ म, तर उहाँको मान्छेलाई दार्चुला थाहा छैन। तर हर्क साम्पाङले दार्चुलालाई विश्वलाई चिनाइदिनु भयो। म एकदम गदगद भयो। म कहिले जान पाएपछि उहाँको खुट्टै ढोक दिएर म साष्टाङ्ग दण्डवत गर्ने विचार छ।
है। तपाईँको यो भनाइले मेरो पनि मन छोयो होइन। वास्तवमै एउटा यस्तो माननीय अहिले पूर्व मेयर अहिले माननीय हुनुहुन्छ र त्यो उहाँले त्यस्तो भिडियो पोस्ट गरिरहँदाखेरि के हर्क साम्पाङ आइपुग्ला र हर्क साम्पाङको टिम आउँछ र दार्चुला भन्ने लागेको थियो नि तपाईँलाई?
माने नि हजुर। नै मलाई त 100% मैले तपाईँलाई भनिहालेँ कि म 2-3 वर्षबाट उहाँको फेसबुकलाई फलो गरिरहेको छु। म कमेन्ट लेख्छु, कहिले काहीँ मेसेज लेख्छु, तर रिप्लाई चाहिँ उहाँले दिनुभएको छैन होइन।
हजुर हजुर,
मैले नम्बर पनि मागेको थिएँ, दिनुभएको छैन। तर उहाँलाई एकचोटि गएर मेरो भेट्ने, मेरो त यो देशको लागि साक्षातै पहिलाको जो धेरै मान्छे अहिले यहाँका नेपालका तपाईँको जो पत्रकारहरू छन्, जो राजनीतिक विश्लेषकहरू छन् नि, उहाँले त उहाँको नाम त त्यो अघि नै मैले रिपिट गरिहालेँ होइन, पृथ्वीनारायणसँग जोडिरहेछन्, सिङ्गापुरका लिक्वाङसँग, लिउसिङसँग जोडिरहेछन्, अनि यहाँका ठुला विद्वानसँग जोडिरहेछन्।
योसँग जोडिरहेको
तर हर्क साम्पाङजी जस्तो मान्छे म त एकदमै फ्यानै भइहालेँ।
है।
हजुर, धेरै खुसी लाग्यो।
अब जस्तै यो टोली आइपुग्यो, कति दिनदेखि तपाईँले पर्खिरहनु भएको थियो?
ए यो टोली जुन दिन हर्क साम्पाङजीले ए दार्चुला अब हामी पुल बनाउँछ जुन एउटा गीतको पोस्ट हाल्नु भएको थियो नि, त्यो दिनबाट अर्को त मलाई थाहा छैन, म चाहिँ पर्खाइमै थिएँ।
पटना? ओहो
आउने भेट्न म फेरि धेरै मान्छे आउँछन् यहाँ धेरै मिडिया आउँछन्, यहाँ धेरै राजनीतिक दल आउँछन्, तर म यहाँ कहिले आउँदैन। हर्क साम्पाङजीको टोली आउँदैछ भनेर मैले टोलीलाई फलो गरिरहेको थिएँ, तपाईँहरूले हालिराख्नु भएको थियो, मैले लाइक गरेको थिएँ। दार्चुला महाकाली वार्ड नम्बर 4 मा स्वागत छ स्वागत छ भनेर मैले लेखिरहेको थिएँ हजुरहरूलाई।
ओहो,
म आफै भएर तपाईँहरूले पनि बोलाउनु भयो, म आफै भएर आएको यहाँ। मैले मेरो वडा अध्यक्षलाई पनि बोलाएँ, अहिले मेरो साहबलाई पनि आउनुभएको थियो, मेरो साहब गोपाल सरसँग परिचय पनि भयो, उहाँले पनि राम्रै गर्नुभयो, स्वागत सम्मानै गर्नुभयो, धेरै खुसी लाग्यो।
स्वागत सम्मान गर्नुभयो
हर्क साम्पाङजीलाई मेरो चाहना के छ कि आउँदो 5 वर्षमा यो देशको मुहारै फेर्नुहुन्छ कि लागेको छ। तर दार्चुला चाहिँ एकदम निकट हो, यो सदरमुकाम पनि अहिले हिँड्नु होला तपाईँहरू, बाटो राम्ररी बनेकै छैन होइन, यो त राजमार्ग त राम्रो छ, यहाँ बजार एरिया सिटी एरिया अब त्यस्तै छ।
है।
हर्कजीले केही उहाँको दृष्टिकोण पढेपछि यो अलि केही हुन्छ कि परिवर्तन हुन्छ कि।
भक्त सर, अब जस्तै यो टोली यहाँ आइपुगेको छ, यो टोलीले अहिले जुन खालको चाहिँ छलफल भयो अहिले होइन, तपाईँ पनि यो छलफलमा पार्टिसिपेट हुनुभएको छ, तपाईँलाई चाहिँ अब यो ठाउँको भूगोल, यो ठाउँको जनजीवन राम्ररी थाहा छ।
हजुर
ठ्याक्कै भन्नुपर्दा दार्चुला यति टाढा अत्तरियाबाट गाडीमा चढ्दा 2 दिनमा मात्रै आइपुगिन्छ होइन, नेपालको बाटोबाट, तर इन्डियाबाट आउँदा चाहिँ 4-5 घन्टामा आइपुगिन्छ अरे।
हजुर मैले त्यही हजुरको एउटा राइजी हुनु रहेछ, तपाईँहरूकै पोस्ट मैले फलो गरिरहेको छु कि तपाईँहरूलाई सधैँ गरिरहेको छु। राइजी हुनु रहेछ तपाईँको मलेसिया हो कहाँ हो, अनि तपाईँहरू राम्रै जानु होला, पहाड छ कस्तो छ कस्तो, फेरि मैले ठ्याक्कै बताइदिएको थिएँ। दार्चुलालाई काठमाडौँको लागि यहाँबाट बिहान 7 बजे काठमाडौँ बस जान्छ, वहाँबाट न यहाँबाट 2 दिन ठ्याक्कै लाग्छ, बस नन स्टप गएर 2 दिन लाग्छ।
यहाँबाट? हजुर
वहाँबाट चाहिँ दिउँसो 12:30 बजी हिँड्छ, यहाँ साँझ पुग्छ, 2 दिनै ठ्याक्कै गरेर। अनि महिनगर र धनगढी तराई जोड्नलाई 5-7 वटा बस जान्छन्।
हजुर,
हजुरलाई थाहै छ अब ट्राभल गर्नुभयो कति घन्टा लाग्छ भने थाहा छ, तर इन्डियाबाट आउनुखेरि 5 घन्टा लाग्छ, महिनगरबाट आउनुपर्छ। जीपहरू 4-5 वटा जीप त्यहाँबाट पनि चल्छ, 5-6 घन्टामा आउँछ। इन्डियाको यहाँ त लामो बाटो छ। अघि पनि पत्रकारहरू हजुरको यहाँका उसले सोध्थ्यो नि त, यो महाकाली कोरिडोर जुन छ महाकालीको छेउछेउमै बनाइदिएपछि हामी 5-6 घन्टामा हामी पनि पुग्छौँ।
भनेपछि नेपालभन्दा पनि भारतको बाटो चाहिँ अत्यन्त छोटो छ र तपाईँहरूको लागि सुगम पनि भयो त्यतातिर।
छोटो छोटो छ सुगम हजुर।
र अब दार्चुलाका बासिन्दाहरूको मुख्य बजार जस्तै यो अहिले हामी आउँदै गर्दा बाटोमा कुराकानी पनि गर्दै आइरहेका थियौँ, त्यहाँका बासिन्दाहरू जो बिरामी भयो भने यहाँ तल, यहाँदेखि तलको एउटा बजार, त्यो बजारमा उपचार गर्न ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर
नेपालभन्दा पनि धेरै हामी भारतमा भर पर्नुपर्छ भन्ने कुरा।
हजुर त्यो त ठिकै भन्यो त। अब यो
दार्चुला जिल्लामा पनि जिल्ला अस्पतालमा त्यो भरपर्दो सेवा छैन भन्ने कुरा छ
अहिले चाहिँ झन् धेरै व्यथित भएको छ। म त खुल्ला भन्ने मान्छे होइन। यो दार्चुलाको लागि 35 करोडको ठेक्कापट्टा खुल्यो सर, त्यो भवन बनाउने भने 5 वर्ष समथिङ पुग्न लाग्छ। यहाँका अभियन्ताहरूले पनि बारम्बार त्यो ठेकेदारलाई भन्दा भन्दा काम भएको छैन। अहिले त त्यो दार्चुलामा त तपाईँ खालि हल्का चेक जाँच गर्दाखेरि पर्चा लेख्दाखेरि खालि के के बनाइदिन्छ र 2000 3000 त्यत्तिकै फिस तिर्नुपर्छ। औषधि पाउँदैन, केही पाउँदैन, त्यही भारत जानुपर्छ। भारतमा तपाईँको 3 घन्टाको 2.5 घन्टाको ट्राभल गर्दाखेरि इन्डियाको धेरै सुविधावाला हस्पिटलहरू पाउँछ।
है।
हजुर
अब कसरी लानुहुन्छ मान्छे यहाँबाट जाँदा चाहिँ के छ, पास लिएर जानुपर्छ
यहाँ पास त छैन, त्यो त यहीँबाट हजुर 5 मिनट हिँडेर 10 मिनट हिँडेर त्यहाँ पुलबारीपट्टि हाम्रो त्यो इन्डिया बोर्डर लागिहाल्छ, त्यो देखिरहेको छ सर।
भने पास चाहियो?
पास पर्दैन, लगिहाल्छ, पर्दैन।
पर्दैन। हामीलाई पर्छ कि पर्दैन? तपाईँहरूलाई त
नै तपाईँहरूलाई पनि पर्दैन।
त्यो
इन्डिया र नेपाल त मित्र राष्ट्र हो नि त, पास पर्दैन।
ओपन डाउन सहजै छ। त्यहाँबाट गाडी चढेर टाढा गयो भने
पर्दै पर्दैन, पास त पर्दैन तपाईँले। बरु तपाईँ अहिले जुन ठाउँ जानको लागि आउनु भएको छ त्योभन्दा माथि त्यहाँ जानलाई चाहिँ पास दिन्छ, नेपालले दिँदैन। कालापानी क्षेत्र नोटिफाई एरिया छ, त्यहाँ दिँदैन, नेपालले दिँदैन।
ए नेपालीलाई दिँदैन। अब भक्त सर, एउटा जुन खालको महत्त्वाकांक्षी योजना, एउटा हर्क साम्पाङले एउटा कुरा उठाउनु भयो, आज संसारभरि यो कुराको चर्चा छ, दाताहरूले अत्यन्त धेरै पैसा पठाएर सहयोग गरिरहनु भएको छ होइन? र तपाईँले भन्नुभयो, अब जुन अहिले हामी दुमलिङको कुरा गर्दैछौँ, दुमलिङको भौगोलिक अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न। अब
त्यहाँ त भौगोलिक अवस्था त एकदमै विकटै छ सर होइन। यहाँबाट हिँडेपछि गएपछि अहिले सेनाले अलिअलि बाटो काटिदिएछ, त्यहाँ रकम पनि फ्रिज गरिदियो, कम हालिदियो बजेट 1 करोड छ। अघि पत्रकार साथीहरूले पनि भन्नुभएको थियो हजुरहरूलाई, 4 किलोमिटर बाटो ठ्याक्कै कटिङ गरिदियो त फेरि त्यो झोलुङ्गे पुलको तुइन काट्नलाई पनि आवश्यक छैन, यता पुल छ होइन। त्यहाँको पनि दयनीय अवस्था छ, मान्छेहरू कति मरे, बिहान बेलुका हिँडेर आउने, सदरमुकाम हिँडेर आयो त एक दिन लाग्छ बाटो त।
त्यही ठाउँमा हो 35 जना मरेको?
हजुर त्यही ठाउँमा एउटा त मेरो साथी पनि थियो, प्रेम बहादुर बम भन्ने, दुबईबाट आएको थिएँ, मलाई भेटेँ, भक्तजी म घर जान्छु भने बिचरा हात मिलाएर गएर तुइन तोर्दाखेरि मरेर म त यति टेन्सन भयो।
हजुर,
प्रेम बहादुर बम हुन् कि नाम म ठ्याक्कै भेट्छु, तुइन त्यो डोरी चुनिहाल्यो,
के भएको खास चाहिँ? चुटाएको कि चुट्यो?
त्यो त टुट्यो, त्यसको त चुटा होइन, टुट्यो टुट्यो नदीमै खस्यो।
चुट्यो है, चुटेर नदीमा खस्यो
प्रेम बहादुर बम हो सायद, नाम बिर्सेँ, धेरै वर्ष पहिला हो।
है। भनेपछि मतलब उता महाकालीबाट आफ्नो घर आउँदै गरेको, नेपाल अब उता पारीबाट गाडीमा गए
आफ्नै गाउँमा जो हजुरले अहिले भौगोलिक अवस्था भन्नुभयो नि त, यहाँबाट हिँडेर त 2-3 दिन लाग्ने भयो। इन्डियाबाट ठ्याक्कै बस्न जानु त जिप जान्छ, जिपमा गएर 1-2 घन्टामा पुगिहालिन्छ। त्यसले छोटो बाटोको अभियानमा जाँदाखेरि बिचरा त्यो दुबईबाट आएको थियो र त्यहीँ घर नपुगे, त्यहीँबाट खसेको, दुबईबाट आयो घरमा नपुगे।
है, दुबईबाट आएको। अनि जस्तै सामानहरू चाहिँ के के बोकेर जानु दिन्छ त्यतातिरबाट?
सामान त खाने रासनहरू सबै बोकेर लानिदिन्छ।
अब जस्तै क्यामेराका कुराहरू होलान्,
क्यामेरा जो तपाईँहरू पत्रकारहरू छ तिनीहरूको त अलि केही कागज बनाएर हाम्रो पालिका अध्यक्षहरू छन् नि, त्यो त दिइहाल्छ त्यो रासन सासन दिन्छ।
त्यसो गर्नुपर्छ है।
तर आजभोलि तपाईँहरू गएपछि त्यहाँ एउटा झोलुङ्गे पुल अझै देख्नु होला, त्योभन्दा तल छ, त्यहाँ चाहिँ पहिला पुल 6-7 बजीसम्म खोलिदिन्थ्यो होइन।
हजुर,
अब त्यहाँ इन्डियन ड्युटी राख्ने कि तपाईँको 4 बजे 5 बजे बन्द गरिदिइहाल्छ,
अहिले है इन्डियाले बन्द गरिदिन्छ।
इन्डियाले गरिदिन्छ त। अब हाम्रो चाहिँ यो तपाईँको गर्मीयाममा 7:30 बजेसम्म बन्द गर्छ साँझ, बिहान 6 बजी खोलिदिन्छ।
यहाँ चाहिँ कति बजीसम्म बन्द हुन्छ?
अहिले चाहिँ यो जाडो महिनाको इन्डिया नेपाल दुइटैको सम्झौता छ, इन्डियाले र नेपालको जुन प्रशासन छ उनीहरूले टाइम निकाल्छ।
फेरि नेपालले होइन इन्डियाले बन्द गर्ने? ए
जाडोयाममा अलि छिटो गर्ने, गर्मीयाममा चाहिँ तपाईँको 7, 7:30 बजीसम्म खोलिदिन्छ।
हजुर, यो दुमलिङदेखि यो माथि जुन ठाउँ छ त्यहाँनिर त्यो हामीले भिडियोमा देखेको, हामीले त्यो फोटोहरू हेर्दाखेरि विद्यार्थीको ड्रेस लगाएकोहरू पनि देखियो नि, त्यो त्यता इन्डियातिर पढ्न जाने हो कि के?
हजुर हजुर, हिँड्छ नि त, पढ्ने होइन सर, त्यो इन्डियामा पढ्न जाने विद्यार्थी त यहाँका मान्छे पनि पढ्थ्यो पहिला, अहिले त हाम्रो यो कलेजै यहाँ छ, यो हजुर यो यहीँ कलेज।
ए भनेपछि यहाँ पढेर त्यहाँबाट गाडी चढेर घर फर्किँदै गरेको, नेपालै फर्केको।
हजुर, नेपाल फर्किने विद्यार्थी पनि जाने भयो, कोही फेरि त्यहाँबाट यता पनि आउने भयो।
ए
पढ्नु त उहाँ पनि स्कुल छँदैछ, अब त्यो देख्नु भयो कि यता आउनलाई हतार हतारमा पनि त्यो ड्रेस।
भनेपछि त्यहाँ चाहिँ कस्तो रहेछ भने भक्त सर, अब जस्तै त्यो विद्यार्थी ड्रेसमा झुन्डिरहेको देखिँदा चाहिँ नेपालकै स्कुलमा पढ्नका लागि भारतको बाटो गएर, भारत गएर बाटो त्यहाँबाट फेरि यता आउनुपर्ने रहेछ।
हजुर हजुर, त्यो त ड्रेस लगायो होला सर होइन, त्यो भारतको बाटो भएर यता पढ्नु त आइन्न, यहाँ धेरै मान्छे आएर यहीँ हस्टेल गरेर पनि बसेका छन्, त्यो ड्रेस लगाएर त्यो तुन तोर्न लागि देखेला धेरै।
हजुर।
न त त्यहाँ पनि हजुरको हाई स्कुल छँदैछ, हाई स्कुलबाट अलि उसो पढाउँ भने सदरमुकाम भयो, यहाँ हजुरको ब्याचलरसम्म पनि छ, यो हजुरको यो छेउमै छ यो कलेज, 1 मिनट पनि देखिन्छ। अनि यहाँ हाम्रो +2 पनि छ सर।
अब तपाईँ वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, त्यो दुमलिङदेखि माथि अरू गाउँहरू पनि छन् नेपालतिर?
हजुर
कति गाउँ छ, बस्ती कति छ?
धेरै छ त त्यहाँबाट त। फेरि तपाईँको दुम्लिङबाट एउटा तपाईँको छाङ्रो भन्ने छ, बिचमा अझै छ है गाउँहरू ठ्याक ठ्याक छ। फेरि
दुमलिङभन्दा माथि हो छाङ्रो?
छाङ्रो बिचमा अझ गाउँ छ, त्यसपछि तिङ्कर भन्ज्याङ भन्ने त हजुरले धेरै रिपोर्टिङ गर्नु होला।
हो हो।
त्यहाँबाट गएपछि कालापानी अनि लिपुलेख लगाएर ठ्याक्कै चाइना ताक्लाकोट लागिहाल्छ। त्यहाँबाट 40 किलोमिटर समथिङ 45 किलोमिटर छ। त्यसले पनि भारतले त्यहाँ पुलको लागि अथोरिटी दिन्छ कि दिँदैन लागिरहेछ।
ए
ठ्याक्कै चाइना जान 40 किलोमिटर मात्रै हो त्यहाँबाट, 40 बढी भयो कि 45।
जस्तै मोटरेबल पुल चाहिँ एउटा यहाँ हामीले देख्यौँ होइन, अब यता माथि पनि बनाएको छ एउटा, छैन है?
हजुर हजुर, छैन एउटै हो सुदूरपश्चिमको पहाडी जिल्लाको मोटरेबल पुल त्यही मात्रै हो, महाकालीको सुदूरपश्चिमभरिको।
महाकालीको एउटै मात्रै।
भनेपछि अब यो सञ्चालनमा छैन अहिले।
अहिले उद्घाटन भएको छैन। आज यो कहीँ मान्छेले नबुझेर बोल्यो भन्नु र सुदूरपश्चिमको भनेपछि पहाडी जिल्लाको मोटरे पुल एउटा त्यही मात्रै हो। अनि महेन्द्रनगरमा शारदा ब्यारेज भन्ने छ, त्यहाँ त भारतकै पुल हो, नेपालको बोर्डरमा लागेको छैन, पहिलो लगिसक्यो त उसले।
हजुर, टनकपुरमा भन्दा अलिकति भन्न त्यहाँ महाकालीमा भनेपछि नेपाल भारत जोड्ने पुल भनेको दुईटा मात्रै होइन?
टनकपुर र अनि तपाईँको बनबासा हो, बनबासा टनकपुरमा पनि छ। त्यो जुन तपाईँले अहिले त्यो टनकपुर ब्यारेज भन्नुभयो नि, त्यहाँको पनि उद्घाटन गरेको छैन सायद।
हजुर,
अनि हाम्रो यो त भइसक्यो पुल, हामीहरू कहिलेकाहीँ जान्छौँ, उद्घाटन भएको छैन,
वारिपारी जान दिन्छ तपाईँहरूलाई?
पारी त जाँदैन, हाम्रो एरियासम्म जान्छ।
ए त्यस्तो है।
हजुर।
अब यो टोली आएको छ एउटा जुन तरिकाले चाहिँ अहिले आइपुगेका छौँ हामी होइन, के गरिदियोस् अथवा कसरी काम गरोस् भन्ने लाग्छ यहाँलाई?
तुइन सम्बन्धी त अब यो प्रशासनसम्म होइन, अन्तर्राष्ट्रिय लेभलसम्म अब हर्क साम्पाङजीको टोली, हाम्रो यहाँको जनप्रतिनिधिहरू जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँले सहजीकरण गरिदिएपछि तपाईँले तुइन बनाइदिए, तुइन विस्थापित गरेर होइन त्यो झोलङ पुल बनाइदिने।
हजुर,
अब त्यसको नभएपछि अर्को अप्सन चाहिँ 4 किलोमिटर जुन रेन्ज छ तपाईँले त्यो पिचबाट बनाइदिएपछि तुइन सुइनको फेरि समस्या पर्दैन।
भनेपछि त्यो ठाउँमा बाटो बन्नु पर्यो,
त्यहाँनिर ठ्याक्कै बाटो बनाइदियो। तुइनको झमेला जो भारतले दिएन नि, तपाईँको ठ्याक्कै मोटर बाटो त आर्मीले काटिसकेको छ, त्यो एरियासम्म 4 किलोमिटर योपालि बजेट हालिदिएन है। यो राजनैतिक के हो भागभन्डा हो के गर्दाखेरि त्यो मोटर पुलको लागि बजेटै हालेन, सेनाहरू इमान्दार भएर त्यहाँसम्म काटिदिए। 4 किलोमिटर हर्क साम्पाङजीको टोलीले अब त्यहाँ गएर निरीक्षण गरेपछि ठ्याक्कै त्यो बनाइदिएपछि त्यो समस्या छैन। फेरि आएर गाडी ट्र्याक क्लियर गरेपछि उनीहरू त्यही गाडीमै हिँड्ने,
बाटो ट्र्याक क्लियर गरिदियो भने तुइन हटाउनै परेन, आफै हट्छ
आफै हटिहाल्यो। फेरि यता आएर त्यहाँ पुल छ भने पुलबाट आउँछन्, नत्र अझै धेरै मान्छेलाई इमर्जेन्सी नभए नेपालीबाट पनि आइहाल्छन्।
है।
अहिले तपाईँको कच्ची बाटो छ, 3 घन्टा 3.5 घन्टा त लाग्छ, तपाईँहरू गएपछि थाहा पाइहाल्नुहुन्छ त्यहाँ।
अच्छा, भनेपछि एउटा त्यो पनि रह्यो होइन।
हजुर
अब जस्तै यहाँको अहिले तपाईँहरूको यो जुन खालको समस्याको कुराहरू छ नि, जस्तै वारिपारीको समस्या आफ्नो ठाउँमा छ होइन, अब त्यसमा पनि तपाईँहरूलाई आउजाउ गर्नु पनि कति कुरामा समस्या रहेछ। र अब त्यो एउटा मात्रै दार्चुला जिल्लामा भएको एउटा मात्रै तुइन रहेछ होइन, अहिले सञ्चालनमा छ।
हजुर,
त्यो तुइनबाट चाहिँ कति मान्छे आउजाउ गर्छन् अहिले चाहिँ दैनिक चाहिँ कति गर्छ?
गरिरहेको छ नि त, दैनिक त गर्ला त हजुरको 15, 20, 25, 30, 50 पनि गर्ने त गाउँ ठुलै हो त त्यहाँ।
दिउँसोभरि गर्न पाउने कि
पाउँछ। अब त्यो तुइन हो, इलिगल त हो हजुरको, त्यही त मान्छे मरे, मान्छे त्यो त भारतको त त्यति निर्दय छन् कि पुल तुइन तर्दा तर्दै तुइन काटिदिएको थियो त, कति एउटा के भयो मान्छे मरेको थियो नि त, यो 3-4 वर्ष पहिले त त्यो धेरै मिडिया भएको थियो नि त्यो बिचरा, तुइन तरिरहेको थियो, काटिदियो इन्डियनले।
है? ओहो, इन्डियन
त्यहाँ इन्डियनको आर्मी होइन, सशस्त्र, नेपालको सशस्त्र
भनेपछि उतातिर चाहिँ पुरा महाकाली पारी पुरै इन्डियातिरको सुरक्षाकर्मी बस्छन्।
बस्छ नि त, कहिले काहीँ बस्ने कहिले बस्दैन। अब त्यो इलिगल छ नि त, लिगल भयो त बसिहाल्छन् तलतिर चाहिँ।
नेपालतिर चाहिँ त्यस्तो छैन।
नेपालतिर त छैन। अब त्यो पुल बनेपछि बस्छ त्यो।
जस्तै अर्को चाहिँ भक्त सर हामीले आउँदाखेरि देखेको जुन तटबन्ध उनीहरूले मजाले कसिरहेका छन्, नेपालतिर छैन नि, किन रहेछ?
अब नेपाल सरकारले हेरिदिनु पर्यो, जुन तपाईँले तटबन्ध भन्नुभयो नि
भनेपछि महाकालीमा महाकालीको जनता सुदूरपश्चिमका जनतालाई सरकारले हेर्दैन।
त्यो त ठ्याक्कै भनिदिनु हो। हाम्रो पहिलाको हाम्रो एकदम राष्ट्रिय प्रेमी नेता हुनुहुन्थ्यो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि हाम्रो एउटा निर्वाचित हुनुहुन्थ्यो प्रेमसिंह धामीजी, उहाँले भन्नुभएको थियो, उहाँकै नारा अहिले गएपछि त्यहाँ देख्नु होला कि काठमाडौँलाई दार्चुला किन दुख्दैन भन्ने उहाँले लेख्नु भएको थियो।
हजुर, दुख्दैन।
अनि हाम्रो यो खिल्ला रेग्मीजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो महाकालीको सदरमुकाम छ, अहिले तपाईँहरू जाँदाखेरि माथि देख्नु होला त्यो शिरबगड भन्ने भन्दा अलि तल कलौनी भन्ने ठाउँ छ, त्यहाँबाट यहाँ आदि बाटोसम्म तपाईँले देख्नु होला बाँध लगाएको होइन।
हजुर हजुर,
फेरि इन्डियाले झ्याप्पै चिपेर यता ल्याइहाल्यो, तलैसम्म गरेछ। अब नेपाल सक्दैन, त्यहाँको बस्तीहरू पनि कति छन्। यो
के लाउन नै दिँदैन कि इन्डिया?
इन्डियाले किन लाउँदैन, नेपाल लाउँदैन, नेपाल सरकारले हेर्नु पऱ्यो नि त।
ए नेपालले नहेरेको।
जहाँ अहिले तपाईँले हस्पिटल भन्नुभयो नि त, जिल्ला हस्पिटल, त्योभन्दा अलिक तलसम्म छ, त्यहाँबाट फेरि पुरै बस्ती छ तपाईँको महाकालीको 6 नम्बरभित्र पऱ्यो, 7 नम्बर, 8 नम्बर, 9 नम्बर।
हो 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 हो।
तपाईँको जहाँ अहिले पुल देख्नुभयो नि त, मोटर पुल, त्यो तपाईँको 8 नम्बर वडामा पर्छ, 8 नम्बर वडामा पर्छ। त्यहाँसम्म बाँध छैन हेर्नुहोस्, इन्डियाले त्योभन्दा तल हालिसकेको छ, हजुरहरूले देख्नुभयो होला। नेपाल सरकारले हेरिदिनु पऱ्यो नि त। अब यति अन्याय भएको छ, अब के गर्ने?
तपाईँ जनप्रतिनिधिले यो कुरा कतिको आफ्नो दलसँग कुरा उठाउनुहुन्छ?
सुदूरपश्चिम उठाइन्छ त सुन्ने त दिँदैन, अब के गर्ने त? त्यसले म त हर्क साम्पाङजीलाई सल्युट गर्ने, यो दुई हातले अझै यो उहाँलाई हो है, यो मेरो सलाम। उहाँले दार्चुला जिल्ला कहाँ छ भनेर पुरा संसारलाई चलाइदिनु भयो। असमका जनप्रतिनिधिहरूले दार्चुला जिल्ला कहाँ छ भनेर थाहै छैन। मैले तपाईँलाई भने नि त, यो अलिअलि छिमेकी जिल्ला डडेलधुरा सोध्नु यिनीहरूलाई थाहा छैन दार्चुला कहाँ भनेर। तपाईँहरू जुन कर्णाली त्यो पुलमा पुग्नुभयो त्यहाँका मान्छेलाई दार्चुला कहाँ छ भनेर सोध्नु थाहै छैन। तर तपाईँहरू धरानबाट त्यो पूर्व धरान कति टाढा हेर्नु त, त्यहाँ म पनि गएको छु जान त, त्यहाँबाट यहाँ आउनु कति टाढा लाग्छ। तपाईँहरू कति कष्ट गरेर दार्चुलाको लागि आइदिनु भयो निस्वार्थसँग, कति घुसखोरी हुन्छ देशमा। हर्क साम्पाङजीको यस्तो स्वच्छ छवि, तपाईँहरू पत्रकार पनि उहाँहरूसँग लागेर तपाईँहरू स्वच्छ छविको होला। धेरै पत्रकारहरू त के के छन् अब हामीले पनि सुनेकै छौँ होइन। तपाईँहरू एकदम इमान्दारीका साथमा यत्रो टाढाको ट्राभल गर्नुभयो। धेरै मान्छे त ए दार्चुला भने कहाँ जाने वाक्क मान्छे काठमाडौँलाई थाहै छैन, हामी पनि काठमाडौँ घुमेका बसेका सानै त्यहीँ हुर्किएका, दार्चुला भने कहाँ हो भन्छन्। अब तपाईँको त्यहाँनिरको यहाँका दाङ देउखुरी यो तपाईँको धनगढी पारिपट्टिको मान्छे दार्चुला कहाँ हामी थाहा पाउनु र यत्रो पूर्वको मान्छेको भिजन हेर्नु त दार्चुलालाई चिन्यो भने त्यो मान्छेले हर्कजीलाई, यसले म दर्शक संसारलाई चिनाइदिनु भयो।
दार्चुला चिनाउनु भयो। अब धरानबाट हर्क साम्पाङको श्रम दार्चुलामा हुने निश्चित भयो।
निश्चित। र उहाँलाई आज मेरो सन्देश के छ, अझै यो देशैभरि हर्क साम्पाङजीको होइन जति जनताहरू छन् सब बढुन् होइन। यो हाम्रो दार्चुला जिल्लाको सदरमुकामलाई पनि उहाँले केही गरिदिनुहुन्छ कि भन्ने पूर्ण आशा गरेको छौँ।
हस्, धन्यवाद।
ल, thank you है, धन्यवाद।